नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशव राज बिष्ट। आवाजको आजको श्रृङ्खलामा हामीले खास गरेर नेपाल सरकारले पछिल्लो समय सम्पति छानवीन आयोग गठन गरेर पूर्व पदाधिकारी, पूर्व विशिष्ट कर्मचारीहरूको सम्पति छानवीन गर्ने क्रम सुरु गरेको छ। एक महिनाको समयावधि दिएर सम्पति विवरण आफ्नो स्रोतसहित बुझाउन आह्वान गरेको थियो भने जेठ 27 गते फेरि आयोगले चाहिँ म्याद थप गरेर असार मसान्तसम्म सम्पति विवरण बुझाउन सक्ने मिति तय गरेको छ। यो सन्दर्भमा आयोगमा के कति पदाधिकारी अथवा नेतृत्वले सम्पति विवरण बुझाउनु भयो, के कस्ता उजुरीहरू परे, अब आयोगले त्यो सम्पति छानबिनको प्रक्रिया कसरी सुरु गर्छ र कहाँ पुगाएर टुङ्गाउँछ भन्ने लगायतको विषयमा आम चासो र सरोकार छ। यसै विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ कार्यक्रम आवाजमा। त्यसका लागि हामीले सम्पति छानवीन आयोगका अध्यक्ष राजेन्द्र कुमार भण्डारीलाई स्टुडियोमा निम्ताएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले थोरै गल्ती पनि गरेँ भन्दै गर्दा, यद्यपि यो सम्पति छानवीन आयोग गठन भइसकेपछि आयोगमा अहिले सम्पति विवरण बुझाउने क्रम कस्तो चलिरहेको छ र आजको मितिसम्म आइपुग्दाखेरि कति पदाधिकारी विशिष्ट कर्मचारीहरूले सम्पति विवरण बुझाउनु भयो भनेर सुरु गर्नु पर्ला।
होइन, ठिक। आयोग गठन भएपछि हामीले जब कार्यक्रम सुरु गऱ्यौँ, अफिस खडा गरेर पहिले त साधन स्रोत जुट्नु पर्यो, अब अफिस व्यवस्थापन भयो। अफिस व्यवस्थापन भइसकेपछि हामीले सार्वजनिक सूचना जारी गऱ्यौँ र सम्पत्ति विवरण फारम भर्नुपर्ने पदाधिकारीहरू र कर्मचारीहरूकोले चाहिँ हामीले विवरण खोलिदिएर पहिले हामीले एक महिनाको सूचना जारी गऱ्यौँ। अनि उहाँहरूकोबाट के आवाज आयो भनेदेखि सम्पत्ति विवरण फारम भर्नलाई सम्पत्तिको स्रोतहरू पनि त्यसमा उल्लेख गर्नुपर्ने, त्यो उल्लेख गर्दाखेरि त्यसको पुष्टि हुने प्रमाण कागजात पनि राख्नुपर्ने, त्यो राख्नलाई हामीलाई समयले पुगेन, अलिकति समय चाहियो भनेर धेरैतिरबाट आवाज आयो र कतिपय पदाधिकारीहरूले र कर्मचारीहरूले चाहिँ हामी विदेशमा छौँ, विदेशबाट पठाउनलाई हामीसँग इमेलबाट पठाउनु त हुन्थ्यो, तर हामीसँग प्रमाण कागजातहरू छैनन्, त्यसको लागि हामीलाई समय चाहियो भनेर माग गर्नुभएको हुनाले हामीले चाहिँ असार मसान्तसम्मको लागि म्याद थप गरेका छौँ। अब यो पहिले आह्वान गरेको हामीले दिएको समय एक महिनाको र अहिले आज 3 गते भयो, यससम्मको पिरियडमा चाहिँ सम्पत्ति विवरण दाखिल गर्नेको क्रम जारी छ। हालसम्म लगभग 8,000 व्यक्तिहरूले आफ्नो प्रमाणसहितको सङ्कलन गरेर विवरण फारम दाखिल गरिसक्नु भएको छ। अब बाँकी अरू व्यक्तिहरूले पनि धमाधम प्रक्रियामा हुनुहुन्छ, उहाँहरू गर्दै हुनुहुन्छ।
प्रक्रियामा हुनुहुन्छ भनौँ न। अध्यक्षजीले यसो भन्दा नि यो सम्पत्ति विवरणको जुन मापदण्ड बनाउनु भयो, यो बुझाउनुपर्छ भन्दाखेरि यो सङ्कलन गरेर बुझाउन चाहिँ यति जति टाइम लाग्ला भनेर सुरुमा अनुमान गर्न हामी कहीँ कतै
होइन, हामीले चाहिँ त्यति बेला लाग्छ होला माने समय सकिन्छ भन्ने हामीले अनुमान गऱ्यौँ, किनभने हामीले पनि प्रमाण सङ्कलन गरेरै शपथ ग्रहण गरेको 7 दिनभित्रमा हामीले आफ्नो सम्पत्ति विवरण दाखिल गरेरै काम सुरु गरेका हौँ र पहिले आफैबाट सुरु गरेको, अनि एक महिनामा भ्याइन्छ भन्ने हिसाबले हामीले गरेका थियौँ।
भनेपछि पहिला आफैबाट सुरु गर्नुभएको हो, त्यस अर्थमा एक महिना भ्याइन्छ भन्ने अनुमान रह्यो।
तर उहाँहरूले के भयो भनेदेखि अब मालपोत कार्यालयमा जाँदाखेरि मालपोतमा आगलागी भएको, प्रमाण खोज्न अलिक समय लागेको, या आफ्नो सम्पत्तिका स्रोतहरू जस्तो अब पेन्सन भयो, नागरिक लगानी कोष भयो, या बिदाका उपचारका खर्चहरू भए, या बिमाका कुराहरू भए, नागरिक सञ्चय कोषका कट्टीका रकमहरू भए, या तलबै विवरण पनि, पुरानो तलब विवरण धेरै वर्ष भयो, हामीले रिटायर भइसक्यौँ, अब याद छैन भन्दाखेरि त्यो सङ्कलन गर्न समय लाग्छ भनेर माग गर्नुभएको हुनाले हामीले उहाँहरूको मागलाई जायज ठहराएर एक महिना अरू असार मसान्तसम्मको लागि म्याद दिएका हौँ।
होइन, त्यो त जायज भयो। म्याद दिएको सन्दर्भ त यहाँले टाइम दिँदैमा 3 महिना दिएको भए अझ सहज हुन्थ्यो कि, अथवा यसो सङ्कलन गर्न यति लाग्ला भनेर अनुमान छलफल केही भएन भन्ने मेरो जिज्ञासा नि।
होइन, हामीले चाहिँ एक महिनामा सकिन्छ होला भन्ने अनुमान गरेका थियौँ, किनभने हामीलाई पनि कार्यदेशको पिरियड अवधि चाहिँ एक वर्षको मात्रै छ। एक वर्षको अवधिमा सङ्कलन गर्ने, छानबिन गर्ने, त्यसका फेरि पुनः बुझ्नुपर्ने भए बुझ्ने, प्रमाण दाखिल गराउने यावत कुराहरू गर्न समय लाग्छ, किनभने लगभग 40,000 भन्दा बढी नै हुन्छन् दाखिल गर्ने सङ्ख्या, तथ्यले देखाउँछ।
त्यो त तथ्यले देखाउँछ।
40,000देखि 50,000को बिचमा होला भन्ने हाम्रो अनुमान छ।
अब त्यसो भएको हुनाले यत्रो सम्पत्ति विवरण दाखिल गर्ने फेरि के छ भने अध्ययन गर्न धेरै समय लाग्छ। सम्पत्ति विवरण सबै हिसाब किताब हेर्नु पर्यो, ब्याङ्क स्टेटमेन्ट हेर्नु पर्यो, जाँचबुझ गर्नु पर्यो र कुन वैध कुन अवैध कुन कानुनी कुन गैर कानुनी छुट्याउनु पर्यो। किनभने वैध र अवैध सहिलो भयो, गैर कानुनी छ भनेदेखि त कानुन बर्खिलाफ काम गरेर आर्जन गरेको सम्पत्ति भयो, थप अध्ययन गर्नु पर्यो।
त्यसको थप अध्ययन गर्नुपर्ने होला।
त्यसो भएको हुनाले त्यसलाई समय लाग्छ भनेर हामीले एक महिनाको दिएका थियौँ। एक महिना नपुग्ने भयो भने उनीहरूको आवाज आएको हुनाले हामीले ल अब यो अन्तिम पल्ट थप हामीले
अनि त्यो हदसम्म त ठिक छ कि अध्यक्षज्यू, आवाज आएर थपियो, तर सरकारले काम गर्दै सुरुमा तयारी गर्दैमा 3 महिनाको टाइम दिएर ल यति गर्ने भनेको अझ बेटर हुन्थ्यो कि भन्ने सुझाव आएको भएर मैले भने, यो पनि मैले भनिरहेको छैन।
होइन, ठिक हो, यो राम्रो सुझाव हो, राम्रो सुझाव हो।
अर्को अर्थ के भने सरकारले 1 वर्षको टाइम दियो भनिरहँदा प्रक्रियागत रूपमा साँच्चीकै काम भएको छ भने 3 वर्ष पनि थप्नु पर्ने स्थिति हुन्छ नि, हुन्छ नि।
होइन, त्यहाँ यसो छ, हाम्रो एक पिरियड अहिले त 62 63देखि 82 चैत मसान्तसम्म गलाइ मात्रै मागेका छौँ। अब हाम्रो अर्को पिरियड पनि छ, 48 सालदेखि 62 सालसम्मको पनि छ।
यो समग्रलाई 1 वर्ष दिएको हो कि पहिलो चरणको लागि?
समग्रलाई एक वर्ष दिएको हो।
सम्भव छ? हजुरले सम्भव देख्नुहुन्छ त?
अब हामी प्रयासरत छौँ, प्रयास गर्छौँ। अब कति सम्भव छ, अब विवरण दाखिल अब अहिले 8000 आएको छ,
होइन, जस्तो जति खालको विवरण प्राप्त भयो त्यसको अध्ययनको कमसेकम एउटै फाइल अध्ययन गरेर हेर्दाखेरि नि कति समय, होइन त्यही त अहिले सुरु गर्नु भएको छ, त्यसकै आधारमा एउटै फाइल अध्ययन गरेर यसो हेर्दाखेरि पनि एउटा फाइल अध्ययन गर्न कति जति समय लाग्दो रहेछ अनि त्यसको निष्कर्षमा पुग्न कति लाग्ला भन्दा
अध्ययन सुरु गरिरहेको छौँ। होइन, दिनको 5वटा 6वटा फाइलभन्दा बढी अध्ययन गर्न सम्भव छैन, हो कि। अब हामी 5जनासम्म 5 यहाँ 15वटा फाइल भयो, हो कि। अब हाम्रा अधिकृत साथीहरू पनि हुनुहुन्छ, तर उहाँहरू पनि यो विषयमा दक्ष त हुनुहुन्न। उहाँहरूले पनि दक्ष कर्मचारीहरू पनि झिकाउनु पर्ला, समय लाग्ला। त्यसले गर्दाखेरि हामी प्रयासरत छौँ, हाम्रो म्यान्डेट अनुसार नै एक वर्षमा सिद्ध्याउँछौँ भन्ने हामी दत्तचित्त भएर लागेका छौँ। अब कथनकाल सकिएन छ भनेदेखि त्यही अनुसारको रिपोर्ट गर्नु पर्ला भन्ने लागेको छ।
झट्ट हेर्दा सम्भावना देखिन्न, किनभने दिनमा 20वटै फाइल हेर्नु भने 365 इन्टु 20 गऱ्यो भने पनि 3000 नै गर्दैन, होइन?
गर्दैन। अब हामीले चाहिँ अब गाह्रो छ, तर हामी प्रयासरत छौँ।
त्यस कारणले त गाह्रो छ। ओके, यो रह्यो सन्दर्भको कुरा। अब आम यो चाहिँ कर्मचारी वर्ग अथवा विशिष्ट पदाधिकारी वर्गहरूले चाहिँ जागिर खाने क्रममा हरेक आर्थिक वर्षमा सम्पत्ति विवरण बुझाउनुहुन्छ, बढ्यो या घट्यो भनेर। त्यो बुझाइरहेको सन्दर्भमा अहिले फेरि यो किन बुझाउनु पर्या होला भन्ने जिज्ञासा छ, त्यहीबाट अध्ययन गरे हुन्थेन र भन्ने चाहिँ के भन्नुहुन्छ अध्यक्षजी?
अब यसमा के छ भने अहिलेको सरकारको उद्देश्य चाहिँ अकुत सम्पत्ति कमाए आर्जन गरे पदाधिकारीहरूले, अब चाहे त्यो कर्मचारी वृत्तमा होस् चाहे राजनीतिक वृत्तमा होस्, अकुत सम्पत्ति कमाए, भ्रष्टाचार बढ्यो, यो अनियमितता बढ्यो र महँगी बढ्यो, त्यसको परिणाम। अनि यसले गर्दाखेरि हाम्रो मुलुक नै ग्रे लिस्टमा दर्ता हुन गयो। त्यसले गर्दाखेरि यो छानबिन गरेर निरूपण गर्नुपर्छ भन्ने लागेर सरकारको 100 कार्यक्रममध्येमा यो पनि कार्यक्रम पर्यो। त्यो कार्यक्रम परेको हुनाले सम्पत्ति छानबिन गर्नलाई आयोग गठन भएको हो। एक कुरो त्यो। दोस्रो कुरो व्यक्ति पछि के अरे वर्षैपछि सम्पत्ति विवरण दाखिल भएकै छ, किन खोज्नु पर्यो भन्ने हकमा त्यसले हुँदैन।
त्यही अध्ययन गरे हुँदैन र भन्नेको जवाब।
त्यो चाहिँ हाम्रो जति विवरण फारममा उल्लेख गरेका छौँ ती फारमहरूमा ती उनीहरूले पेस गरेको फारममा त्यो कुराहरू छैन, विवरण पुरा छैन, टोटल मात्रै छ, विवरण मात्रै छ, उल्लेख गरेर मात्रै गरेको छ। पुनः स्रोत पुष्टि हुने दस्तावेजहरू अभिलेखहरू छैनन् त्यसमा। त्यस कारण प्रमाण बिनाको कागज हेरेर त कुनै काम लाग्दैन। त्यस कारण प्रमाणहरूको संलग्न भएर त्यसलाई कति पुष्टि हुन्छ, कति वैध हो, कति अवैध हो, या कति शुद्धिकरणमा जानुपर्ने हो कि अथवा गैर कानुनी पो छ कि, यी सबै कुरा हेर्नलाई त प्रमाण चाहियो, प्रमाण कागजात चाहियो। त्यसको लागि अर्को फारम भर्नु परेको हो। त्यस कारणले यो फारम भर्न जरुरी छ र भरिरहेका छन्।
भनेको हाम्रो सरकारले पहिला आर्थिक वर्षमा बुझाउने फारमप्रति विश्वास भएन,
विश्वास होइन, त्यसमा पुरा पर्याप्त विवरण नभएर थप गरेको हो, होइन।
थप विवरण मात्रै भर्दाखेरि सजिलो हुन्थ्यो कि?
त्यसले पुरा हुँदैन, त्यसले पुरा हुँदैन, किनभने त्यसमा सम्पत्तिको विवरण एउटा टोटल एउटा यो विवरण मात्रै भनेर लेखेको छ,
होइन, जस्तो मेरो सम्पत्ति घर यति छ, जग्गा यति छ, सम्पत्ति सुन यति छ, नगद यति छ भनेर लेख्यो, त्यसको आधिकारिक स्रोतको चाहिँ पुष्टि दिनुहोस् मात्रै भनेको भए सहजीकरण हुन्थ्यो कि भन्ने तर्क है।
होइन। त्यसलाई फेरि थपघट होइन, थपघट भइरहन्छ, एउटा थपघट भइरहेको हुन्छ, होइन, थपघट भइरहन्छ।
होइन, जागिर छोडिसकेपछि त
जागिर छोडेको कुनै कसैले अनि 63 सालमा छोडेको होला, 64 सालमा छोडेको होला, त्यसपछि आर्जन गरेको होला, कति बिक्री गरेको होला, होइन। अब कसैले सबै सिद्ध्याएर बसेको पनि हुनसक्छ। त्यसो भएको हुनाले सम्पत्ति विवरण फारम भरेर त्यसको लागि पुष्टि हुने कागज, वर्तमान पोजिसन के छ हगि, पहिले के थियो अहिले के छ, सबै विवरण भर्नुपर्दछ। यसबाट सबै कुराहरू ऐना जस्तै छर्लङ्ग हुन्छ। त्यसका लागि यो फारम भर्नु परेको।
यसले चाहिँ यो सम्पत्ति भनौँ न गैर कानुनी आर्जन गरेको नि प्रष्ट हुन्छ, कसैको सही सम्पत्ति छ र यसले भेरिफाई गर्यो आयोगले भनेपछि अब अर्को पटक फेरि यसरी यो खालको आयोग बनेर मान्छेले बुझाउने अवस्था होला कि नहोला? त्यो यसपटक छानबिन भएकाहरूले,
यो पिरियडको नपर्ला, यो पिरियडको नपर्ला, हामी त्यस्तै त्यही हिसाबमा छौँ।
यो पटक छानबिन भएर पुष्टि भएकाहरूले अब अर्को पटक फेरि यस्तो गरेर सहभागी हुनु नपर्ला, त्यो किसिमको काम आयोगले गर्छ।
एकपल्ट छानबिन गरेपछि अर्कोपल्ट नपर्ला, सहभागी हुनु नपर्ला, त्यो काम हामीले आयोगले गर्छ।
अब रह्यो कस्तो कस्तो मान्छेले बुझाउने भन्ने सन्दर्भमा अझै पनि केही मान्छेहरूमा कन्फ्युज हुन्छ, प्रधान न्यायाधीश न्यायाधीशहरूले पढ्दैन अथवा मुख्य सचिवको टाइपकोले पढ्दैन भन्ने पनि कता कता नबुझाएर बसेको पनि भन्ने सुनियो।
होइन, अब
आयोगको हामीले बाहिर सुनेको समाचारहरूमा अवस्था चाहिँ के छ हजुर अध्यक्ष आएको?
अहिले के छ भनेदेखि पूर्व प्रधानमन्त्रीदेखि लिएर मन्त्री, राज्य मन्त्री, सहायक मन्त्रीहरू सबैले फारम भर्नुपर्दछ। अब त्यसपछि तत्कालीन संसद, संविधान सभाका सदस्यहरू र वर्तमान यो संविधान अनुसारका पदाधिकारीहरूले फारम भर्नुपर्दछ। यसमा वर्तमान प्रधानमन्त्रीहरू पर्दैन, अस्ति मात्रै विवरण दाखिल गर्नुभएको छ। अहिलेका वर्तमानका सांसदहरू पनि पर्दैनन्, उहाँले अस्ति पनि दाखिल गर्नुभएको छ, त्यो पर्दैनन्, उहाँहरूले पर्नु पर्दैन। त्यसपछि नेपाल अधिराज्यको संविधान 2047 अनि नेपालको अन्तरिम संविधान 2063 र वर्तमान संविधान बमोजिम नियुक्ति भएका संवैधानिक निकायका पदाधिकारीहरू चाहे पदमुक्त भएका हुन् चाहे बहालमा रहेका हुन्, हो कि हटेका व्यक्तिहरूले फारम भर्नुपर्दछ। पूर्व न्यायाधीशहरू, न्यायाधीश भन्नाले प्रधान न्यायाधीश पनि पर्नुहुन्छ, पूर्व प्रधान न्यायाधीशहरूले, पूर्व न्यायाधीशहरूले फारम भर्नुपर्दछ। सेनाका सेवानिवृत्त पदाधिकारीहरू, राजपत्राङ्कित प्रथम श्रेणी सो सरह सबभन्दा माथिका पदाधिकारीहरूले फारम भर्नुपर्दछ। अनि प्रदेश प्रमुख, प्रदेशका मुख्यमन्त्री, मन्त्री, राज्य मन्त्री, सहायक मन्त्रीहरू अनि प्रदेशको मुख्य न्यायाधिवक्ता अनि साबिकको जिल्ला विकास समिति, हाल समन्वय समितिका पदाधिकारीहरू, स्थानीय तहका प्रमुख, उपप्रमुखहरूले फारम भर्नुपर्दछ या उपाध्यक्ष, अध्यक्ष, उपाध्यक्षले फारम भर्नुपर्दछ। नेपाली राजदूतावास र कूटनीतिक नियोगका पदाधिकारीहरू, कर्मचारीहरूले पनि फारम भर्नुपर्दछ त्यहाँका। अनि नेपाल सरकारका राजपत्राङ्कित प्रथम श्रेणी सो सरह र सोभन्दा माथिका सबै पदाधिकारीहरूले फारम भर्नुपर्दछ। कार्यालय प्रमुखमा कार्य गरेका निजामती सेवा, संसद सेवा, स्वास्थ्य सेवा जस्ता जनसम्पर्क हुने कार्यालयहरूका पदाधिकारीहरूका द्वितीय श्रेणीका कर्मचारीले पनि फारम भर्नुपर्दछ तिनीहरूको हकमा। अनि कार्यालय प्रमुख भएर कार्यरत रहेका व्यक्तिहरूले सबै फारम भर्नुपर्दछ। त्यसै नेपालका प्रहरी, नेपाल जनपद प्रहरी, सशस्त्र प्रहरी र अनुसन्धान राष्ट्रिय अनुसन्धान विभागका राजपत्राङ्कित द्वितीय श्रेणी सो सरह र सबभन्दा माथिका सबैले फारम भर्नुपर्दछ, चाहे बहालमा हुन् चाहे सेवानिवृत्त हुन्। राष्ट्र ब्याङ्कका गभर्नर, सञ्चालन समितिका पदाधिकारी, डेपुटी गभर्नर, कार्यकारी निर्देशक
ब्याङ्कको ब्रान्च म्यानेजरसम्मले भर्नु पऱ्यो भनौँ।
सबै फारम भर्नु, राजपत्राङ्कित प्रथम श्रेणी सो सरह र सबभन्दा माथिका सबैले फारम भर्नुपर्दछ। प्रचलित कानुन बमोजिम अब ब्याङ्क, सरकारी ब्याङ्क, वित्तीय संस्था, नेपाल सरकारका आयोग, प्रतिष्ठान, प्राधिकरण, बोर्ड, केन्द्र, उनीहरूका अध्यक्ष, कार्यकारी सञ्चालक, कार्यकारी निर्देशक, महाप्रबन्धक, प्रबन्धक सबैले फारम भर्नुपर्दछ।
हस् अध्यक्ष, जस्तो अहिले मलाई अब जिज्ञासा लागेको नि, तपाईँको कार्यालयमा गयो भने भिड लामो लाइन देखिन्छ है, मान्छेहरू एकदम दौडिरहेको देखिन्छ। आधुनिक जमाना, पेपरलेस फेसलेस भनेको छौँ, एउटा फार्म डिजाइन गरेर अनलाइनबाट टक्क घरमा बसेर भर्ने अपलोड गर्ने व्यवस्थातिर चाहिँ सोच आएन?
त्यो गरिदिएको छ, हामीले वेबसाइटमा राखिदिएका छौँ, फर्म पनि राखिदिएका छौँ। हामीले हामी आइरहेछ, इमेलबाट विदेशबाट पनि आइरहेछ, यहीँबाट पनि आइरहेछ, इमेलबाट पनि जत्तिकै फारम आइरहेछ।
डाउनलोड गरेर भर्नुपर्छ कि अनलाइनै भरेर बुझाउनु पाइन्छ?
हामीले फर्म राखिदिएका छौँ डाउन के अरे वेबसाइटमा।
भने हार्ड कपी बुझाउनु पर्दैन, अनलाइनै कसैले भरेर अनलाइनै बुझाउँछु भन्नु,
अनलाइन भर्दै पनि हुन्छ, अनलाइन भर्दै पनि हुन्छ, तर प्रमाण कागजात राख्नुपर्दछ, स्क्यान गरेर राख्नुपर्दछ।
त्यो त स्क्यान गरेर राख्न मिल्ला नि, जसरी हामीले लोकसेवा आयोगमा जाहेर खानालाई फर्म भरे जस्तो।
पर्छ, राख्न पाइन्छ र गरिदिएको छ।
सुविधा दिएको छ हामीले। उजुरी गर्न पनि त्यो दिएको छ हामीले, इमेल दिएको छ।
उजुरी त मेलबाट गरे भयो फलानु।
इमेलबाट उजुरी पनि गर्न पाइन्छ, फारम भर्न पनि पाइन्छ।
उजुरी गर्दाखेरि चाहिँ अब मानौ यो नेपाल त विभिन्न विचित्रको छ नि त, कसैलाई यसलाई रिस उठ्यो भनेर गरेको उजुरी अथवा त्यसको लागि प्रमाण चाहिने अथवा के छ उजुरीको व्यवस्था चाहिँ के छ?
होइन, उजुरीले पनि भर्सक प्रमाणको देखे सबभन्दा राम्रो। नभए पनि जुन व्यक्तिको नाममा उजुरी आएको उसको फारमबाट हेर्दा थाहा पाइहाल्छ नि, हेर्न सजिलो हुन्छ।
हेर्न चाहिँ सजिलो भयो।
त्यो के
सम्पत्ति विवरण बुझाए पनि सबैको हेर्नु परेन, जो जसको उजुरी परेको छ उसको पहिला हेर्न पाइयो, हेर्ने, तर पहिला उजुरी परेको हेरेपछि
जो होइन फारम सबैको हेर्नुपर्छ, तर अनि उजुरी पर्नेको हकमा बढी बढी छानबिन गर्नुपर्छ हामीले।
सुरुमा हेर्न पनि सजिलो भयो, सेग्रिगेट गर्न भनौँ न छुट्याउन पनि सजिलो भयो।
सुरु हेर्न पनि सजिलो पाइन्छ, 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 सजिलो हुन्छ।
अनि आयोगको दायरा चाहिँ कहाँसम्म कतिसम्म छ? अनुसन्धान गर्ने, अध्ययन गर्ने, तहकिकात गर्ने, प्रमाण सङ्कलन गर्ने बाहेक
ए अनि उसले आयोगले छानबिन गर्ने हो कि अब यो ठिक बेठिक यो वैध अवैध कानुनी गैर कानुनी यावत कुराहरू हेर्ने नै भयो। त्यो हेरेर उसले प्रतिवेदन पेस गर्छ नेपाल सरकार समक्ष।
यसले मुद्दा सुद्धा दर्ता गर्ने त होइन।
मुद्दा दर्ता गर्दैन। अनि त्यहाँदेखि नेपाल सरकारले सम्बन्धित निकायमा पठाउँछ। सम्बन्धित निकाय भन्नाले चाहे अख्तियार दुरुपयोगमा होस्, चाहे सम्पत्ति शुद्धिकरणमा होस्, होइन, सम्बन्धित निकायमा उसले पठाउँछ। हाम्रो काम पहिले शाही न्याय शाही आयोग थियो नि त्यो 59 सालमा हो, त्यो शाही आयोग जस्तो आफै मुद्दा उजुरी लिने, आफैले छानबिन गर्ने, आफैले अभियोग लगाउने, आफैले मुद्दा छिन्ने होइन।
आयोग भनौँ। होइन,
हामीले चाहिँ विवरण सङ्कलन गर्ने, अनि अध्ययन गर्ने, छानबिन गर्ने र छुट्याएर अनि रिपोर्ट पेस गर्ने।
गर्ने, त्यसको अध्ययन गर्ने
यो कुन कुन कारबाही अनि कुन कारबाही गर्नुपर्ने हो, कुन कारबाही गर्नुपर्ने हो, कारबाही गर्नुपर्नेहरूको हामीले पठाइदिने, कारबाही गर्नु नपर्नेको यो नपर्ने भनेर लिस्ट दिने।
भनेको यसलाई यो कारवाही गर्न उपयुक्त देखिन्छ सम्म लेख्नुहुन्छ। ओके, भनेपछि एकै चरणमा गर्नुहुन्छ कि चरणबद्ध गर्दै जानुहुन्छ तपाईँहरूले?
हामीले अहिले पहिलो चरण त 62 63देखि 82 सालसम्मको हेर्छौँ।
होइन, मतलब प्रतिवेदन बुझाउँदै वार्षिक प्रतिवेदन एकैचोटि बुझाउँदै।
ए प्रतिवेदन हामी चरणबद्ध रूपमा गर्छौँ, एकैचोटि होइन कि अब हामीले अब भनौँ न 500 800 1-2 हजारको भयो अध्ययन गरिसकेपछि हामी रिपोर्ट बुझाउँछौँ।
ओके,
अनि त्यसरी फेरि अर्को अध्ययन गर्दै बुझाउँदै गर्छौँ। अब एकैचोटि बुझाउन पर्खिरहनु पर्दैन, तबसम्म उता काम गर्नलाई सजिलो हुन्छ नि त,
भनेपछि तपाईँहरूले चाहिँ नि त्यो बिचबिचमा बुझाएको प्रतिवेदन आधारमा कारवाही प्रक्रिया अगाडि बढाउने त्यो वातावरण छ, त्यो खालको व्यवस्था गरिरहेछ।
कारवाही अगाडि बढ्छ, त्यो वातावरण छ, त्यो व्यवस्था गरिरहेको छ।
ओके, भनेपछि तपाईँहरूले 1000 चाहिँ नि व्यक्तिको सम्पत्ति छानबिन गरिसक्नुभयो भने त्यसको सेग्रिगेट कारवाही गर्नुपर्ने नपर्ने यो यस्तो देखियो भनेर पठाउनुहुन्छ, त्यसका अगाडि कारवाही प्रक्रिया सुरु हुन्छ।
हामी रिपोर्ट पेस गरिहाल्छौँ, अगाडि बढ्छ हामी।
अध्ययन प्रक्रिया चाहिँ के के हुन्छ? सम्पत्ति विवरण कहाँबाट सुरु गरेर कसरी हेर्नुहुन्छ? यसका
अब अध्ययन विवरण त पहिला हामी त के छ भने हाम्रो फरम छ, त्यो फरम हेर्छौँ।
फर्म हेर्नुहुन्छ।
फरममा यो मान्छेले कति सेवा गर्यो या कति पदमा बस्यो, चाहे त्यो राजनीतिक पदमा होस्, चाहे त्यो निजामती या सरकारी पदमा होस्, उसले काम गरेको उसको पिए कति हो, उसको परिवार कति छन्, हो कि आयका स्रोतहरू के के छन्, जग्गा जमिन के छ, घर जग्गाहरू छ कि छैन, होइन, अरू खेतीपातीको आयहरू छ कि, अन्य आयहरू के छ कि, अन्य आय भन्नाले अरू व्यवसाय पनि गरेको छ कि, कुखुरा पालन गरेको छ कि, यावत एउटा इक्जाम्पल मात्रै यो माने कृषि व्यवसाय पो छ कि, हो कि, यावत विवरण हामी हेर्छौँ फारमबाट।
यो प्रश्न पार्नै पर्ने छ।
त्यो फारम भरिसकेपछि हामी सबै विवरण खोलाएको छौँ फारममा। अन्त खोलिसकेपछि अनि ब्याङ्क ब्यालेन्स कति छ, उसको तलब र ब्याङ्क ब्यालेन्सको कस्तो छ, खर्च आय र व्ययको खर्च कस्तो छ, हो कि, अब उसको पारिवारिक खाना खर्च कति लाग्छ अन्दाजी गरेर हामी त्यसमा अब सामान्यतया 30% जति खर्च हुन्छ मामुली, 70% जति बचत होला भन्ने अनुमान गरेर हामीले छानबिन गर्दछौँ।
तालमेल मिल्छ कि मिल्दैन? कमाएको 30% खर्च हुन्छ। ओके ओके, जस्तो उदाहरण यहीँनिर भन्नुभयो, कसैले 20 मुरी धान बेच्छ, त्यो सामान्य मान्छे आउँछ बोरामा लिएर जाने, न त्यसको बिल हुन्छ न भरपाई हुन्छ। वार्षिक 20 मुरी धान बेच्नेहरू हामी गाउँमा देखेकै छौँ उदाहरण, होइन?
अब कृषि
कसैले एउटा मजाको खसी 30, 35, 40 हजारमा 4वटा खसी वर्षभरिमा बेच्या हुन्छ, एउटा भैँसी बेच्या हुन्छ जसको बिल भरपाई हुँदैन। त्यस्तो सम्पत्ति आयमा स्रोत गरेर पेस गरेको रहेछ भने छानबिन कसरी गर्ने?
अब कतिको व्यावहारिक छ, हामी व्यवहार पनि हेर्छौँ। मुख्य कुरो न्याय निसाफ गर्ने या छानबिन गर्ने व्यक्तिमा एउटा कुरा हुनुपर्छ, एउटा प्रमाण मूल्याङ्कन गर्न सक्ने, दोस्रो कुरो विवेक एप्लाई गर्ने, विवेक प्रयोग गर्ने। हामीले विवेक पनि प्रयोग गर्नुपर्दछ। अब जस्तो कृषिको कुरो गर्नुभयो अघि यहाँले, या पशुपालनको कुरा गर्नुभयो, बुझेँ मैले बुझेँ,
होइन, सामान्य भनौँ न, कसैको हुन्छ नि, यहाँ अफिसर छ उसले चाहिँ 10-20 मुरी धान बेचे हुन्छ, 8-10 पाती हो।
मैले बुझेँ। अब 10 बोरी धान बेचेको छ भनेदेखि त्यो जग्गामा मोही लागेको हो कि आफैले खेती गरेको हो, एक नम्बर। मोही लागेको हो भने आधा मात्रै त्यसले पाउने भयो, तोकिदिएको कुद बमोजिम पाउने भयो, राइट।
हो नि।
अनि आफैले खेती गरेको हो भनेदेखि बढी उब्जनी हुने भयो, या धान बाली लगाएको छ, गहुँ बाली लगाएको छ, अथवा सागसब्जी लगाएको छ, तरकारी लगाएको छ, त्यसको मूल्याङ्कन त कृषिले गर्छ, कृषि कार्यालय भन्ने हुन्छ प्रत्येक जिल्लामा, उसको मूल्याङ्कनबाट अनि मार्केट रेट पनि कृषि थोक बजारमा हुन्छ, त्यस आधारमा उनीहरूले पेस गर्नुपर्छ अनि हामीले मूल्याङ्कन गर्छौँ र त्यो हामीले बुझ्नु परेमा कृषि कार्यालय बुझ्छौँ, त्यसबाट हामी मूल्याङ्कन गर्छौँ। एउटा त्यो कृषिको।
होइन, मैले भन्न खोजेको मात्रै मान्छेको आम जिज्ञासा, मेरो कुरा गरिरहेको छैन।
अनि अब जस्तो अब पशुको कुरो गर्नुभयो अघि, खसी बाख्राको कुरो गर्नुभयो, खसी बाख्राको पनि कृषिले त त्यहाँ पालन गरेको लाइसेन्स लिएको होला अथवा आफै नै पालेको छ, त्यो प्रमाणित गर्ला, पालिका वडा अध्यक्षले प्रमाणित गर्ला, पालिकाले प्रमाणित गर्ला, त्यो आधारमा हामी हेर्छौँ।
होइन, सामान्य घरमा पालेर वर्षको दुईवटा चारवटा बेच्ने कुरा गरिरहेको छु मैले। भैँसी
अथवा एउटै खसी पालेको छ, मैले यति बेचेँ भनेदेखि त्यो व्यावहारिक होला, हामी त्यो अनुमान पनि गर्छौँ।
होइन, घरमा दुईवटा चारवटा खसी बाख्रा गाउँतिर हुने सामान्य कुरा हो क्या।
त्यो स्वाभाविक छ, त्यो स्वाभाविक हो, त्यो कुरा हुनसक्छ।
भने अहिले त एउटा भैँसी भने 70,000 पर्दो रहेछ, 80,000 1 लाख पर्दो रहेछ होइन।
होइन,
दुईवटा भैँसी लैनो बगेन पालेर वार्षेनी बेच्दाखेरि पनि 5-7 लाख रुपियाँ भैँसीको आम्दानी भएर देखायो भने त्यसको त बिल भर चाहिँ हुँदैन, त्यसको पुष्टि भएर चाहिँ कतिको न्याय पाउला भन्ने जिज्ञासा मान्छेमा छ क्या।
त्यसको होइन, त्यसको हामीले दुईवटा कुरा, एउटा भर्सक प्रमाण छ भने प्रमाण हेर्छौँ, प्रमाण छैन भने व्यावहारिक रूपमा पनि हामीले आफ्नो विवेक एप्लाई गर्छौँ।
अर्को के हुन्छ, घर जग्गा किन्न थाल्यो, 20 लाख रुपियाँ 10 लाख रुपियाँ पुग्दैन, मामासँग काकासँग दाइसँग लिएर चाहिँ गर्छ, पछि घर व्यवहार कता मिल्दै जान्छ तिर्छ, त्यसको पनि कागज गरेर त्यो
हजुर, त्यो त विवरण हुनु पर्यो एक त हो कि। दोस्रो होइन, दोस्रो कुरो होइन, जसले दिन सक्ने उसको हैसियत छ कि छैन पहिला दिने मान्छेको, एउटा त्यो पनि हेर्नु पर्यो।
हुँदैन नि। नर्मली मैले भन्नु खोजेँ नभएको अवस्थामा के गर्ने भन्ने आम जिज्ञासा छ।
अरू कुरो अहिले त वडाबाट पाले के अरे प्रमाणित गर्नुपर्छ भन्ने छ, अहिले त किस्तापट्टि लिएको पनि
होइन, पछिल्लो समय 50,000 भन्दा बढी छापटी वडाबाट प्रमाणित गर्नुपर्ने भन्ने छ।
यो सापट्टि गर्नुपर्नेछ पहिलेको हकमा होइन।
आफन्तमा चाहिँ त्यो कागजै नगरी पनि 10-20 लाख रुपियाँ दिने प्रचलन छ नि।
त्यो चाहिँ कानुनी हुँदैन अहिलेको हकमा चाहिँ, अहिले त पालिकामा सिफारिसै गर्नुपर्छ भनेछ।
त्यही त उनीहरूको बिचमा लेनदेन समस्या हुँदा कानुनी हुँदैन, तर भान्जालाई 20 लाख रुपियाँ मैले दिएँ अथवा मामालाई दिएँ भन्ने लिने दिने चलेर पनि त्यो इन्भेस्टमेन्टबाट पनि प्रगति भइरहेको अवस्था पनि छ।
अब त्यो अब त्यसको होइन, उसको आय व्ययको हिसाब किताब के छ त्यो आधारमा हेर्नुपर्ने हुन्छ।
त्यही भएर यो सम्पत्ति छानबिन जटिल छ, कसरी गर्ला भन्ने आम जिज्ञासा छ मान्छेको।
जटिल छ होइन, त्यो जटिल छ। हामीले सबै कुराको प्रमाण पनि हेर्छौँ, व्यवहार पनि हेर्छौँ, विवेक पनि प्रयोग गर्छौँ, त्यसरी समष्टि रूपमा हामीले न्यायसङ्गत तरिकाले हामी हेर्छौँ।
जस छानबिनको दायरामा आउँदाखेरि कृषिका पनि अथवा सरसापटका पनि कागज यदि रहन्छन् तर जेन्युन पेस गरेको जस्तो।
क्या सबै हेरे त्यो जेन्युन छ, कतिको छ, कतिको व्यावहारिक छ, त्यो कुरो पुष्टि कसरी गराएको छ उसले, अथवा त्यो मान्छेलाई बुझ्नुपर्ने हो कि अब जग्गा किनेको छ त्यो मितिमा किनेको हो कि होइन, अथवा त्यति मोल छ कि छैन त्यो जग्गाको, यावत कुराहरू त्यसका पुष्टि हुने कारक तत्त्वहरू हुन्छ नि, त्यो हेर्छौँ हामीहरू।
फेरि नेपालमा हेऱ्यो भने अर्को एउटा व्यापक समस्या छ, जग्गा चाहिँ कहिले काहीँ हकदाबी हुन्छ भन्ने सन्दर्भमा एउटा पाटो, नत्र सरकारी मूल्याङ्कन भन्दा जस मानौँ न कोही चाहिँ सरकारी मूल्याङ्कन 4 लाख हुन्छ, आनाको 40 लाखमा बिक्री भइरहेको हुन्छ, 40 लाखको राजस्व तिरिरहेको पनि हुँदैन, राजस्व कम तिर्नको लागि 4 लाख दर लिइरहेको हुन्छ, लिखतले त्यो देखाउँछ, भोलि सम्पत्ति मूल्याङ्कन त करोडको हुन्छ। त्यस्तो अवस्थामा कसरी तपाईँले
अब त्यो चाहिँ अब के छ भने हामी चाहिँ लिखतकै आधारमा मान्छौँ होइन।
चलन चल्ती त छ नि,
चलन चल्ती कुरो एकदम ठिक हो, हामीसँग रेकर्ड सिस्टम अलि अपडेट छैन, यो सबैले एउटा मान्नु पर्दछ।
यो जटिल छ सर।
किनभने अरू मुलुकमा के छ भनेदेखि के छ भने एउटा सोसल सेक्युरिटीको नम्बरबाट उसको सबै विवरण आउँछ, घर जग्गाको विवरण पनि आउँछ, घर जग्गाको मोल पनि आउँछ, कतिमा किन्यो त्यो पनि आउँछ। हामी कहाँ त्यो मेकानिजम अहिले तयार भइसकेको छैन। जस्तो फर इक्जाम्पल जग्गाको मोल तोक्दाखेरि मोल तोक्छ सरकार, एकछिनमा सरकारी मोल तोकेको हुन्छ।
सरकारी मूल्य 4 लाख हुन्छ,
यहीँ अनामनगरको ए बाटाको छेउको सिंहदरबार पूर्वपट्टिको गेटको अनामनगरको त्यो सडकको छेउको जग्गाको मोल र भित्री बाटोको मोल र फरक फरक हुन्छ। अनामनगरको यो वाडाको यति भनेर मालपोतले तोकिदिएको भरमा त्यो एक्चुअल त्यो रेकर्ड आउँदैन हो कि। अब त्यो अब सरकारले अब सबै अब प्रत्येक कित्ताको प्रत्येक घरहरूको तोक्न सके त धेरै उत्तमै हुन्थ्यो। तर अहिले हामी चाहिँ त्यो रेकर्डमा लिखतमा जति छ त्यति नै मान्छौँ, जति बिक्री भएको छ त्यति नै मान्छौँ, बढी मान्दैनौँ हामीले चाहिँ।
अनि त्यो सन्दर्भमा उसलाई भ्रष्टाचार अथवा अकुत आम्दानी गरेको देखिन्छ कि देखिँदैन भन्ने जिज्ञासा नि।
अब त्यसो चाहिँ अब अन्य परिबन्धले हामी हेर्नुपर्ने हुन्छ। तर हामी चाहिँ प्रमाण हुँदाहुँदै अन्यथा गयौँ भनेदेखि हामीले फेरि बाटो बिराएको हुन्छ।
मानव एउटा कर्मचारीले जागिर खायो, उसले चाहिँ 40 लाखको आनाको जग्गा चाहिँ किन्यो, तर राख्दाखेरि 4 लाखको चाहिँ कम तिर्नलाई राखेको त्यो चलन चल्ती नै छ। अब अहिले चाहिँ 4 करोड भइसकेको रहेछ बढेर भनेपछि
चलन छ होइन। अब अहिलेको मूल्याङ्कन त हुँदैन, जस्तो किनेको भाउको नै राखिन्छ, अहिलेको मूल्याङ्कन हामी गर्दैनौँ त्यसमा।
भने यसको छिनोफानो चाहिँ कति जटिल होला र यसले सबै छानबिनलाई कति कहाँ पुऱ्याउला भन्ने एउटा आम जिज्ञासाको कुरा गरेको छु, मेरो कुरा गरिरहेको छैन, मैले पब्लिकको कुरा गरिरहेको छु।
त्यो जटिल छ यो चाहिँ होइन, यो चाहिँ होइन होइन, यो एकदम जटिल जटिल कुरा छ। अब यो चाहिँ हामीसँग रेकर्ड सिस्टम अहिलेसम्म मालपोतमा जे छ त्यही आधारमा गर्ने भएको हुनाले अब त्योभन्दा बाहिर हामी जान सक्ने अवस्था छैन अहिले।
ओके, अब आयोगले प्रतिवेदन दिन्छ, आयोग बन्छन्, छानबिन हुन्छ, कार्यान्वयनमा व्यापक समस्या देखिन्छ। यसपालिको चाहिँ तपाईँहरूको अपेक्षा अथवा तपाईँले के विश्वास गर्नुहुन्छ कि यो प्रतिवेदन कार्यान्वयन हुन्छ गर्छ भन्ने चाहिँ यहाँहरू आयोगलाई नै चाहिँ कस्तो लाग्छ, इमान्दारपूर्वक भन्नु।
म एउटा इक्जाम्पल दिन्छु। म 65 सालमा यो कोटेश्वरको रामहरि काण्डको छानबिनको आयोगको अध्यक्ष थिएँ। मैले त्यो आयोगको अध्यक्षताको हैसियतले त्यो एउटा रामहरि श्रेष्ठ अपहरणमा परेका थिए अनि उनलाई केही दिन बालाजुमा राखिएको थियो। त्यसपछि चितवनको क्याम्पमा लगिएको थियो। त्यहाँबाट फेरि यसलाई हस्पिटल गरियो, हस्पिटलमा त्यो के भने स्वर्गवास भयो। अनि फेरि त्यसलाई गाडिएछ। त्यसपछि यहाँ उजुरी कारबाही एकदम जनशक्ति जनताको एउटा आक्रोश भएपछि अनि त्यसलाई झिकेर फेरि के अरे यो त्यो के उसो पुलमा त्यो नारायणी नदीको पुलमा फालिएछ, पुलमुनि फालिएछ। त्यसपछि लास बरामद भएर अगाडि बढेछ। हामीले सबै छानबिन गरेर अपराधी को हुन्, दोषी को हुन्, कसलाई कुन कानुन बमोजिम कारवाही गर्नुपर्छ भनेर व्यापक अध्ययन गरेर हामीले रिपोर्ट दियौँ। रिपोर्ट दिएको मान्छेमध्ये एकजना हिजो चाहिँ मैले पत्रिकामा पढेँ अस्तिमा, त्यो के गोविन्द के भन्ने चाहिँ सर्वोच्च आयोगले 10 वर्ष कैद गरेछ फुल बेन्चबाट। ढिलो चाँडो त्यो झन् झनै अब 15-16 वर्ष 17-18 वर्ष भइसकेछ। त्यो मैले हिजो पढेँ। ढिलो चाँडो न्याय हुँदो रहेछ।
अध्यक्षज्यू, हामी समय सिद्धियो, लगभग निर्धारित कार्यक्रममा समय सिद्धियो। यद्यपि मैले सोध्न छुटेको र यहाँले आयोगको सन्दर्भमा, सम्पति छानबिनको सन्दर्भमा भन्नुपर्ने महत्त्वपूर्ण कुरा छ नि, एक मिनट सक्नु।
अब म अलिकति एक मिनट भन्छु। अब हामीले जो छानबिन गरेर दिन्छौँ, मलाई लाग्छ ढिलो चाँडो सरकारले छानबिन गर्छ र कारवाहीमा अगाडि बढाउँछ, मलाई विश्वास छ। एक कुरो। दोस्रो कुरो, अब हामीले जो छानबिन गर्दैछौँ, अब हामीले छानबिन गरेर हामीले हाम्रो प्रमाणबाट जे देखिन्छ हामीले रिपोर्ट पेस गर्छौँ। रिपोर्ट पेस भएपछि सरकारले सम्बन्धित निकायमा पठाउँछ र कानुन बमोजिम कारबाही हुन्छ भन्ने कुरा हामीलाई पूर्ण विश्वास छ।
आम मानिसको बुझाइ के छ नि, यो अप्ठ्यारो जटिल गाह्रो प्रक्रिया छ, कसरी निष्पक्ष होला भन्ने छ। यहाँ आयोगको अध्यक्ष यहाँ आएको मौका मैले सोध्न छुटाउनु कि निष्पक्ष स्वतन्त्र एकदम न्यायपूर्ण छानबिन हुन्छ, कसैले आत्तिनु पर्दैन र सम्पत्ति छानबिनले यस्तो गर्छ भन्ने आश्वस्त पार्ने आधार चाहिँ एउटा।
म पहिले त के रिक्वेस्ट गरौँ भनेदेखि म न्यायिक ब्याकग्राउन्डबाट आएको व्यक्ति हो। मैले आजीवन न्यायाधीश भएर 45 वर्षसम्म, लगभग 42.5 43 वर्षसम्म न्यायाधीश भएर सेवा गरेँ, न्याय निक्षेप गरेँ। मैले आफ्नो रेकर्ड कहीँ पनि बिगारेन। म जिल्ला, अञ्चल, विशेष अदालत अनि पुनरावेदन, त्यही बेला पुनरावेदन हालको उच्च अदालत भयो, हाइकोर्ट भयो, अनि सर्वोच्च अदालतमा सेवा गरेँ। मैले न्याय निसाफ गरेँ, मैले कसैको पक्षपात गरिनँ। मलाई विश्वास छ मैले अहिले छानबिन गर्दाखेरि पनि कसैको लोभ मलाइजामा हामी फस्दैनौँ। हामीले प्रमाणबाट, आफ्नो न्यायिक विवेकबाट जे देख्छौँ त्यो रिपोर्ट गर्छौँ, अभिलेख माने प्रतिवेदन पेस गर्छौँ। र त्यसपछि मलाई लाग्छ, मैले अघि उदाहरण दिएँ, 15-16 वर्ष अगाडिको पनि यहाँ फैसला भयो। मलाई लाग्छ चाहे ढिलै होस् तर मुद्दा दायर भइसकेपछि कसुर गर्नेले सजाय पाउँछ, कसुर नगर्नेले निष्फिक्री भएर आफू बसे हुन्छ। सबैलाई मुद्दा लाग्दैन, आफ्नो प्रमाण छैन भनेदेखि डराउनु पर्ने हुन्छ, प्रमाण हुनेले डराउनु पर्ने कुनै कारणै छैन, खण्डै छैन भन्ने मलाई लाग्छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय संवाद धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले सम्पति छानवीन आयोगका अध्यक्ष राजेन्द्र कुमार भण्डारीसँग सम्पति छानवीन प्रक्रिया कसरी अगाडि बढ्छ र कहाँ पुगेर टुङ्गिन्छ, यसको मकसद के हो भनेर कुराकानी गऱ्यौँ। उहाँले भने जस्तै आफूसँग भएको सम्पत्ति यथार्थ विवरण प्रमाणसहित पेश गरौँ, सुरक्षित, निर्भय र स्वतन्त्रतापूर्वक छानवीन हुनेमा विश्वस्त रहौँ भन्दै कार्यक्रम आवाजबाट बिदा चाहन्छौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।